प्रदेश अध्यक्षजी हुनुहुन्छ, तपाईँलाई अर्घाखाँची डट कममा स्वागत छ।
धन्यवाद छ।
यो तपाईँको उद्देश्य चाहिँ के हो?
हाम्रो मेन उद्देश्य भनेको यो राष्ट्रमा भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ। यो भ्रष्टाचार एउटा अत्यन्तै राष्ट्रको लागि ठुलो गम्भीर विषय हो र भ्रष्टाचारलाई अन्त गर्न सकिएन भने देश समृद्ध बन्न सक्दैन, सुखी नेपाली बन्न सक्दैन भन्ने न।
यो कति प्रभावकारी छ, कसरी चाहिँ सुरु गर्नुभएको छ यसलाई?
यो भ्रष्टाचारको कार्यक्रम हामीले जेठको 15 गते, हामी 13 गते पत्रकार सम्मेलन प्रेस विज्ञप्ति फालेर 15 गते जेठको 15 गतेदेखि यो प्रारम्भ गरेका छौँ।
हजुर हजुर,
आज साउनको 7 गतेसम्म।
एक मिनट बुवा, त्यो आवाज कमाउनु त, त्यो आवाज कमाउनु त, त्यो आवाज कमाउनु त उसको। यो जस्तो तपाईँहरू यो कति प्रभावकारी होला जस्तो छ, कतिवटा जिल्लामा भ्याउनुभयो यो कार्यक्रम?
अहिले हाम्रो 7वटै प्रदेशमा 15बाट सुरु भएको हो।
हजुर
अहिले विभिन्न जिल्लामा, नेपालको सबै जिल्लामा कार्यक्रम सुरु गरेको छ।
हजुर,
यो प्रभावशाली छ। अहिले तपाईँको जनता आक्रोश भएका छन्। यो कार्यक्रम लिएर आउने साथ हामीले बोलाउन पनि नपर्ने अवस्था छ। यो कार्यक्रम के हो भन्दा भ्रष्टाचार विरुद्धको अभियान हो भन्ने, राष्ट्रिय अभियान हो भन्दाखेरि उहाँहरू सबै स्वतःस्फूर्त रूपमा आएर हामीसित जुट्ने क्रममा छौँ र उहाँको हस्तान्तरण कार्यक्रम सङ्कलन गरिरहेको अवस्था छ।
आम जनतालाई अर्घाखाँची डट कम मार्फत के भन्न चाहनुहुन्छ तपाईँहरूले?
आम जनतालाई हामी यही अपिल गर्न चाहन्छौँ, भ्रष्टाचार सिर्फ राष्ट्रिय जनमुक्ति पार्टीको मात्रै विषय नभएर आम नेपालीको एउटा अत्यन्तै गम्भीर विषय भएको हुँदा यो भ्रष्टाचारमा हामी सामेल हुनौँ, सबैले सहयोग गर्नुहोस् र यो नेपालमा भएका सबै भ्रष्टाचारीहरूलाई हिजो पञ्चायतकालदेखि लिएर आजसम्मका जति पनि शीर्ष स्तरमा पुगेका छन् तिनको सम्पत्तिको छानबिन गरेर राष्ट्रियकरण गरेर राष्ट्रलाई चलाउनुपर्छ र आम जनतालाई त्यो करै करको दायरामा फसाएर होइन, बल्कि राष्ट्रको सम्पत्तिलाई सही सदुपयोग गर्नुपर्छ र उहाँको सम्पत्तिबाट नै देश चल्न सक्छ 5-10 वर्ष भन्ने हाम्रो उद्देश्य छ।
धन्यवाद तपाईँलाई।
हवस्, हरूलाई पनि धन्यवाद।
दर्शकहरू, यहाँ देख्न सक्नुहुन्छ शान्ति बगैँचा स्थित एउटा र्याली, एउटा चाहिँ भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान सञ्चालन गरेको छ। यहाँनिर सिग्नेचर पनि गरिराखेको छ। तपाईँलाई अर्घाखाँची डट कममा स्वागत गर्न चाहन्छु। के छ यो तपाईँहरूको यो मुख्य उद्देश्य चाहिँ कहाँनिर हो?
मुख्य उद्देश्य यहाँ भ्रष्टाचार देशमा भइरहेको छ, त्यसको लागि।
हजुर, त्यसको लागि के छ तपाईँको यो अभियानले भ्रष्टाचारको अन्त्य होला?
अन्त अवश्य हुन्छ, सबै मिलेर अवश्य हुन्छ।
अवश्य, धन्यवाद।
यो देशमा हामी 5 नम्बर प्रदेशमा छौँ। 5 नम्बर प्रदेशमा भइरहँदाखेरि यो 5 नम्बर प्रदेशको जुन तीन तहको सरकार गठन भयो, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार गठन भइरहँदाखेरि 5 नम्बर प्रदेशमा कति विकास निर्माण भयो त भन्ने कुरा तपाईँ हामीले कुरा उठाउन जरुरी छ, तपाईँ हामीले खोज्नु जरुरी छ। यदि साँच्चै तपाईँ हामीले यो कुरालाई व्यवस्था गर्छौँ, हाम्रो यो 5 नम्बर प्रदेशमा कति विकास निर्माण भयो भनेर तपाईँ हामीले खोज्दैनौँ भने तपाईँ हामी नेपाली जनता होइनौँ। किनकि
तपाईँलाई अर्घाखाँची डट कममा स्वागत छ। यो सिग्नेचर गर्दै हुनुहुन्छ, तपाईँले के को लागि गर्दै हुनुहुन्छ?
हामी यो देशमा जुन मौलाउँदै गइरहेको जुन भ्रष्टाचार छ, यो भ्रष्टाचार देशभरि फैलिरहेको छ र यसलाई नियन्त्रण लिनुपर्छ। र भ्रष्टाचार भनेको देशद्रोही सरह हो र हरेक जनतालाई बाँच्ने अधिकार हुनुपर्छ र हामी यो अभियानलाई जबसम्म त्यो ठाउँसम्म पुर्याउँदैनौँ तबसम्म हाम्रो चाहिँ यो भ्रष्टाचार अभियान जुन हस्ताक्षर हाम्रो अभियान देशैभरि चलिरहेको छ र चल्नेछ पनि।
सार्वजनिक भएको छ, मिडियामा छपछपी आएको छ।
धन्यवाद।
माननीय सांसदले यदि 5 नम्बर प्रदेशमा सेमिनार र गोष्ठीको नाममा 1.5 अरब रुपियाँ झम्म नभएको हुन्थ्यो भने किन भन्नुहुन्थ्यो?
धन्यवाद।
किन भन्नुहुन्थ्यो? किनभने एउटै दलमा बसेका माननीयज्यूहरू पनि सन्तुष्ट छैनन् भन्ने कुरा यहीँनिर प्रमाणित हुन्छ। यो देशमा यदि साँच्चै मुलुकलाई
तपाईँलाई अर्घाखाँची डट कममा स्वागत छ।
हजुर
अर्घाखाँची डट कममा स्वागत गर्न चाहन्छु। यो के यो जनमुक्ति पार्टीको चाहिँ एउटा भ्रष्टाचार विरुद्ध कार्यक्रम लिएर हिँड्नु भएको रहेछ, यो के छ, यो कसरी चाहिँ सुरु गर्ने यसलाई?
हजुर, मैले बुझेन यो आवाज।
यो कार्यक्रमको उद्देश्य चाहिँ के हो तपाईँको?
ए, यो के हो भने हाम्रो भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान हो। हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीले सुरुवात गर्छ, यो देशैभरि सुरु गरेको छ।
हजुर हजुर हजुर,
अहिले आज सन्धिखर्कमा हाम्रो आज यो कार्यक्रम भएको छ।
धन्यवाद।
दर्शकहरू, देशमा मौलाइरहेको भ्रष्टाचारको विरुद्धमा यहाँनिर जनमुक्ति पार्टीले भ्रष्टाचार विरुद्धको अभियान सुरु गरेको छ भन्ने देखिन्छ। ठाउँ ठाउँमा भ्रष्टाचार भएका छन् भन्ने कुरा स्पष्ट छ, तर पनि स्थानीय निकायको ध्यान कति पुगेको छ या पुगेको छैन। पार्टीले एउटा प्रचार प्रसारका लागि र आफ्नो ठाउँमा पुग्नका लागि मात्र यो गरेको छ या चुनाव र विशेष गरेर राष्ट्रिय भ्रष्टाचार अन्त्य गर्नै लागेको छ, यो एउटा गौण्य विषय हो। डिआरजी सुमन, अर्घाखाँची.com, सन्धिखर्क। दर्शकहरू, यति बेला पृष्ठभूमिमा देखिएको छ भ्रष्टाचार विरुद्धको अभियान। यहाँनिर राष्ट्रिय उपमहासचिव हुनुहुन्छ तपाईँ, होइन? यो के छ, यो तपाईँको पार्टीको के उद्देश्य बमोजिम यहाँ पुग्नु भएको छ? भ्रष्टाचार अन्त्यको चाहिँ सम्भावना छ त?
मूलत यो मुलुकमा जुन खालको चाहिँ भ्रष्टाचार संस्थागत हुँदै गएको छ त्यसलाई हामी निर्मूल गर्न चाहन्छौँ।
हजुर
अहिलेसम्मको कुरा नियन्त्रणको कुरा छ। जहाँसम्म अब यहाँले चाहिँ यो सम्भव छ त भन्नुभयो, त्यो त राज्यले चाह्यो भने त्यो कुरा असम्भव भन्ने कुरै हुँदैन, किनभने राज्य त यो देशको अभिभावक हो नि त, होइन? अभिभावकले सही काम नगरेसम्म यहाँका जनताले सुख पाउने अनि एउटा खालको जुन आकाङ्क्षा छ समृद्धिको कुराहरू त्यो चाहिँ पाउने सम्भावना एकदम कम छ। त्यस कारण मैले के भन्न चाहन्छु भन्दा हामीले तीनवटा कुराहरू उठाएका छौँ।
हजुर
एउटा चाहिँ के हो भन्दा भ्रष्टाचार चाहिँ देशद्रोह हो, भ्रष्टाचारी चाहिँ देशद्रोही हुन्।
हजुर हजुर
त्यस कारण यसलाई हामीले राष्ट्रिय अपराधको चाहिँ दायराभित्र ल्याउनुपर्छ, यो कुरा संविधानमा लेख्नुपर्छ।
हजुर।
भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ अनि भ्रष्टाचारी यदि कोही प्रमाणित हुन्छ भने उहाँहरूलाई
यो यहाँनिर यो भ्रष्टाचार, यो तपाईँको पार्टीले भ्रष्टाचारलाई विषयलाई इस्यु लिएर माथि ठुलो हुन खोजेको हो अथवा सरकारमा पुग्न खोजेको हो अथवा वास्तवमै भ्रष्टाचारको निर्मूल पार्न खोजेको हो?
न्यूनतम पनि जन्मकैदको व्यवस्था गर्ने। यस्तो छ। अब हामीलाई यसबारेमा चाहिँ अब तपाईँहरूले जसरी सोच्नुहुन्छ त्यो कुरा चाहिँ बिल्कुल गलत छ, किनभने स्थापना कालदेखि नै भ्रष्टाचार बारेमा राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो चाहिँ दस्तावेजहरूमा मुद्दाहरू लेख्दै आएको छ।
हजुर हजुर
तर कुरा के हो भन्दाखेरि अहिले हामी यसलाई विशिष्टीकरण गरेर अगाडि ल्याएका हौँ हगि।
हजुर
त्यस हुनाले अब यो मुद्दाबाट चाहिँ जनताले चाहिँ हामीलाई अगाडि बढाउन् भन्ने चाहिँ हाम्रो आकाङ्क्षा आफ्नो ठाउँमा रह्यो।
हजुर
तर कुरा के हो भन्दाखेरि यो मुलुकमा जुन खालको चाहिँ कानुनको अभाव छ भ्रष्टाचार नियन्त्रणका लागि, के अरे निर्मूलीकरणका लागि, त्यो कानुनको डन्डा हामीले बलियो गराउनै पर्छ।
हजुर हजुर
भोलि शासन सत्तामा भोलि जनताले राष्ट्रिय जनमुक्ति पार्टीलाई पठाउनु होला या अन्य दल जोसुकैलाई पठाउनु होला, त्यतिखेर चाहिँ सबै युवाले यहाँ काम गर्ने एउटा वातावरण हुन्छ।
हजुर।
आज चाहिँ जुन राजनीति भन्ने चिज चाहिँ निराशाको चाहिँ एउटा त्यो खेती हो भन्ने कुरा छ, त्यो हामीले निर्मूल गर्न चाहन्छौँ।
समग्रमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको पार्टीको तर्फबाट?
म सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने हामीले यो अभियान केवल अभियानका लागि मात्रै अगाडि बढाएका छैनौँ। हामीले भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान यो गत जेठ महिनाको 15 गते देशका सातै प्रदेशका मुख्य सहरहरूमा एकैपटक उद्घोष गरेर अगाडि बढेका हौँ र यस अन्तर्गत अहिले हामीले जनताहरूको हस्ताक्षर सङ्कलन गर्ने काम गरिरहेका छौँ। म सम्पूर्ण न्यायप्रेमी, देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले पनि यो विषयमा भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान जुन राष्ट्रिय जनमुक्ति पार्टीले अगाडि बढाएको छ, यस विषयमा घर घरमा टोल टोलमा एउटा बहसको विषय बनाइदिनुहोस् र हामी भन्छौँ हामी सबै मिलेर राष्ट्रलाई भोलिको एउटा चाहिँ जुन समृद्धिको सपनाहरू बाँडिएको छ यथार्थमै समृद्धिको बाटोमा लैजाने त्यो एउटा चाहिँ मार्गदर्शन तय गरौँ र तपाईँ हामी सबैले मिलेर यो गर्न सकिन्छ। तपाईँ हाम्रो सबैको योगदानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ भने यसलाई कमजोर पार्ने कामहरू भएको छ। यसका लागि हामी चाहिँ बेलैमा सचेत भएर अगाडि बढौँ, एकजुट हौँ र यसबारेमा व्यापक छलफल गरौँ भन्न चाहन्छु म।
धन्यवाद। दर्शकहरू, भ्रष्टाचार विरुद्ध एउटा अभियान राष्ट्रिय जनमुक्ति पार्टीले सुरु गरेको यस अभियानमा यहाँनिर के छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ र नयाँ जानकारी अर्घाखाँची.कममा जोडिनु होला। डिआरजी सुमन, सन्धिखर्क।